Hello everyone, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा बिलोङ टु को सबै कुरा सिक्नुपर्ने दिन्छ। बिलोङ टु को यस्तो डिटेल गरी अरू भिडियोमा नभेटिन सकिन्छ। हेर्नुहोस्, मैले धेरै नै खोजेर हेरेर पढेर जानेर मात्र ल्याएको हो। अब यो बिलोङ टु भनेको के हो भन्दा धेरै मान्छेले प्रयोग गरिरहन्छन्, हल्का अलिअलि आफूलाई पनि थाहा छ अधीनमा हुनु के के भन्नेको, अनि तर पुरा थाहा छैन भने के हुन्छ भन्दा तपाईलाई कसैले सोध्यो, दाई दिदी अथवा अंकल आन्टी, यो बिलोङ टु कस्तो हो भन्दा बिलोङ टु त सजिलो कुरा हो नि बाबु, बिलोङ टु भनेको this house belongs to me, यो घर मेरो अधीनमा छ भनेर सिकाइदिनु भयो। उनले थोरै बुझ्यो, बुझ्न त बुझ्यो, थोरै बुझ्यो। अब यसो गरेर हेरेको they belong to the same football club भन्ने भेट्यो उसले किताबमा। होइन, फुटबल क्लब तिनीहरूको अधीनमा छ भन्ने हो कि के हो यो? हेर्नु त, टेन्सन त भयो नि, टेन्सन भयो। हेर्नुहोस् है, किन टेन्सन भयो भन्दा तपाईले यति एउटा मिनिङ मात्र बताइदिनु भयो। अब हेर्नुहोस्, बिलोङ टु भनेको को अधीनमा हुनु हो, त्यति कुरा मात्रै भेटिन्छ धेरै ठाउँ, तर सँग सम्बन्धित हुनु, कुनै कुरासँग सम्बन्धित हुनु, फेरि को निवासी हुनु। I belong to Surkhet भन्यो भने सुर्खेतको रहेछ भन्ने बुझ्नुपर्छ। मा संलग्न हुनु, यस्तो कुराहरू छन्। अनि यो बिलोङ्गिङ्स भनेको चाहिँ सरसामानहरूलाई नै बिलोङ्गिङ्स भनेर भनिन्छ। Do you have any belongings? तपाईको कुनै सरसामानहरू छ? ओके, अब यी सबै अर्थ लाग्ने गरी पढ्नु पर्नेछ, सिक्नु पर्नेछ आज। अब हेर्नुहोस्, फर्स्टमा कुन मिनिङ पढ्न आँट्यो? संलग्न हुनु। संलग्न हुनु भनेपछि यो मिनिङ पढ्न आँट्यो। They belong to the same football club. तिनीहरू एउटै फुटबल क्लबमा संलग्न छन्। They belong to the same football club. Okay, अब हाम्रो बिलोङ टु को अन्डरस्ट्यान्डिङ अलिक फराक भयो। दिमागलाई फराक बनाउनु नै कन्फिडेन्स हुनु हो। कन्फिडेन्स बढ्दै जान्छ, निकै भिजे जस्तो लाग्न थाल्छ, अनि बल्ल जान्ने हुन्छ। धेरै पढ्यो भने मात्र जान्ने बनिन्छ, अलिकति थोरै पढेर छोडिदिने अनि जान्ने पनि हुँदैन। अब हेर्नुहोस्, 2 नम्बर, सम्बन्धित छु भन्नु पर्यो भने पनि बिलोङ टु लाग्दो रहेछ। I belong to the brass band. म ब्रास ब्यान्डसँग सम्बन्धित छु। I belong to the brass band. अब हेर्नु त, अधीनमा छ, अधीनमा छ। पहिला हामीलाई पनि सरहरूले यति पढाइदिनु भएको थियो, बिलोङ टु भनेको अधीनमा छ। This bag belongs to me, यो ब्याग मेरो अधीनमा छ।
त्यति नै कुरा मात्र बुझेको थियो, तर सिकेर जान्ने भएको त हो नि। मलाई त्यसै आएको म भन्दिनँ। अत्यन्त धेरै पढ्ने, सिक्ने, अभ्यास गर्ने गर्यो भने सबै कुरा थाहा हुन्छ। नम्बर 3, यो सम्पत्ति नेपाल सरकारको अधीनमा छ। This property belongs to Nepal government. यो सम्पत्ति नेपाल सरकारको अधीनमा छ। This property belongs to Nepal government. That's why we have to preserve it. हामीले यसको संरक्षण गर्नुपर्छ। पब्लिक प्रपर्टी, सरकारको भन्ने बित्तिकै पब्लिक, सबैको सार्वजनिक हुन्छ नि। ओके, पब्लिक ट्याप छ भने सबैले पानी खान पायो, पानी पिउन, पानी भर्न, तर त्यसको संरक्षण पनि सबैले गर्नुपर्छ। नम्बर 4, संलग्न हुनु भन्ने मिनिङ बिलोङ टु को हेर्नु है। पुलिसले सोध्दैछ, एउटा यो बिच्छी ग्रुप भन्ने रहेछ, यो बिच्छी ग्रुपले डरलाग्दो उपद्रव मचाइरहेको छ। अनि रामलाई सोध्यो पुलिसले, बिच्छी ग्रुप खोज्दै हिँडिरहेको थियो राति, राम पनि कहाँबाट राति हिँडिरहेको रहेछ। Do you belong to Bichhi group भनेर सोध्यो। राम भन्छ, no, I don't belong to any groups. अह, म कुनै ग्रुपमा संलग्न छैन। No, I don't belong to any groups. कुनै ग्रुपमा पनि संलग्न छैन। बिलोङ टु को त यस्तो राम्ररी धेरै प्रयोग पो हुने रहेछ त, अझै धेरै छ, हेर्दै जानु होला। ए बुझिहाले भनेर छोडिदिइहाल्नु पनि हुँदैन है। नम्बर 5, हरिले एउटा किताब भेट्यो ब्यागमा, सँगै किताबहरू राखेको थियो, फेरि उसको किताबमा ब्यागमा नौलो किताब देखेछ। This book doesn't belong to me. रामलाई सोधो त्यसपछि, Ram, does it belong to you? यो किताब मेरो होइन। राम, यो किताब तिम्रो हो, तिम्रो हो त? Ram, does it belong to you? तिम्रो हो त भन्ने अर्थ पनि लाग्छ क्या, तिम्रो अधीनको हो भन्न खोजेको। Ram, no, I think it belongs to Rita. होइन, मलाई लाग्छ यो रिताको किताब हो, रिताको अधीनमा छ, रिताको किताब हो हाम्रो भाषामा चाहिँ। फेरि हेर्नुहोस् है, तिमी कुनै राजनीतिक पार्टीमा संलग्न छौ? अब तिमी कुनै राजनीतिक पार्टीमा संलग्न छौ, पार्टीमा सम्बन्धित छौ भन्नु पर्यो भने अब सामान्य इङ्ग्लिस हुँदा हल्का हल्का जानेको अवस्थामा चाहिँ के भन्ने हो भन्दाखेरि you related to political party any no or yes भनेर गयो भने त्यसलाई ब्रोकन इङ्ग्लिस भनिन्छ। तर बिलोङ टु लगाएर अरूले बोलिराखेको हुन्छ, अरूले बोल्दाखेरि चाहिँ बुझे जस्तो पनि लाग्छ, तर आफूले बोल्ने बेला चाहिँ आउँदैन भन्छन् नि। कारण यही हो, बिलोङ टु राम्रोसँग सबै मिनिङहरू केलाएर पढेकै छैन अनि नआए जस्तो हुन्छ, आउँदैन आफूलाई युज गर्ने बेलामा। त्यो कुनै ठूलो कुरा होइन कि अभ्यासको कमी भएको। Do you belong to any political parties? तिमी कुनै राजनीतिक पार्टीमा संलग्न छौ? Yes, I belong to भनेर पार्टीको नाम झ्याप्प हानिदिने। कुनैमा हुनुहुन्न भने no, I don't belong to any parties. अह, म कुनै पार्टीमा पनि संलग्न छैन। Yes, I belong to भनेर पार्टीको नाम भन्नुहोस् यहाँनिर, बिलोङ टु। ओके, अनि हो म डट डट पार्टीमा संलग्न छु, अह म कुनै पनि पार्टीमा संलग्न छैन। No, I don't belong to any parties. Okay, next, do you belong to any organizations? तिमी कुनै संघ संस्थामा संलग्न छौ? संलग्न छौ भन्ने आयो फेरि त्यही बिलोङ टुबाट। No, I don't belong to any organizations. अह म कुनै संघ संस्थामा संलग्न छैन। नेक्स्ट, अब यहाँदेखि चाहिँ फटाफट इक्जाम्पल्सहरू दिएको छ। यो डल मेरो बच्चाको हो भन्नु पर्दाखेरि पनि नि, त्यो डल चाहिँ होइन मेरो बच्चाको हो भन्नु पर्यो भने the doll belongs to my baby. अब that is my baby's doll भन्दा पनि हुन्छ। That is my baby's doll, बेबीको डल हो। The doll belongs to my baby हो। यो राम्रो जस्तो लाग्छ। The bike showroom belongs to Hari. त्यो बाइक सोरुम हरिको हो नि, हरिको अधीनमा छ, हरिको हो। This tap belongs to our society. यो धारो हाम्रो समाजको अधीनमा छ। This tap belongs to our society. Okay, now this internet belongs to NTC, Nepal Telecom. This internet service belongs to NTC. NTC Nepal Telecom को अधीनमा छ। This property belongs to Nepal government. यो अघि भइसक्यो क्यारे। अब यो कसको हो, यो बाइक कसको हो तपाईलाई थाहा छ भन्नु पर्यो भने नि, do you know who this bike belongs to? Do you know who this bike belongs to? यो बाइक कसको हो हजुरलाई थाहा छ? Okay, now 14 number. The workers belong to a union. ती कामदारहरू युनियनमा संलग्न छन्, युनियनसँग सम्बन्धित छन्। ती कामदारहरू युनियनसँग सम्बन्धित छन्। अब यहाँ हेर्नुहोस् त, हामी आज प्रदेश नम्बर 3 मा पर्छौं, प्रदेश नम्बर 3 भित्र बस्छौं, पर्छौं। के रूपमा? प्रशासनिक रूपमा भन्नु पर्यो भने administratively today we belong to the province 3. Province, P R O V I D E N C E, V I N C E गरिदिउँ है, province 3. Okay, administratively today we belong to the province 3. Province 1 2 3 4 5 6 7 सम्म जुनमा पर्नुहुन्छ। प्रशासनिक रूपले आज हामी क्षेत्र नम्बर 3 मा पर्छौं।
प्रदेश नम्बर, प्रोभिन्स भनेको प्रदेश। Mount Everest belongs to Nepal. Mount Everest नेपालमा पर्छ, नेपालको अधीनमा छ। 70 number, we belong to the different bands. हामी विभिन्न ब्यान्डमा संलग्न छौं। We are not from the same band. हामी एउटै ब्यान्डको होइन। We belong to the different bands. हामी विभिन्न ब्यान्डसँग संलग्न छौं भनेको हो। Tigers belong to the cat family. बाघहरू बिरालो परिवारभित्र पर्छन्। बाघ पनि ठूलो बिरालो त हो नि, उस्तै जुङ्गा हुन्छ, दारा हुन्छ, पुच्छर हुन्छ। Snakes belong to the reptile family. सर्पहरू सरीसृप वर्गमा पर्छन्, घस्रेर हिँड्नेमा पर्छन्। बिलोङ टुमै लेख्नुपर्छ, जान्नुपर्छ यो। अब बिलोङ्गिङ्सको कुरा गरौँ। I put my belongings in this bag. मैले मेरा सरसामानहरू यो ब्यागमा राखेको छु। I put my belongings on the hood. मेरो सरसामानहरू हुटमा राखेका छु। I put my belongings in dicky. डिकीमा राखेको छु। Number 21 is the last one. Okay. एले सोध्यो, whose house is that? त्यो कसको घर हो? बीले भन्यो, ए चाहिँ विदेश गएको रहेछ, आउँदाखेरि त घरै घर छन्। अनि साथीसँग यसो गाउँमा पसेको, आमामामामा घर त नौलो छ। Whose house is that? त्यो कसको घर हो? That belongs to a new person. त्यो नयाँ मान्छेको अधीनमा छ, नयाँ मान्छेको घर हो भनेको हो यो। अब बिलोङ टु को रिपिट गर्नुहोस्, हेर्नुहोस्, बिलोङ टु को सबै यसैमा छ। बिलोङ टु जान्ने बनियो भने अंग्रेजीको निकै कुरा जान्ने बन्न सकिन्छ। ओके, र धेरैले सेयर गरिदिनु भएको रहेछ, म हेर्दै गर्छु, अत्यन्त खुसी लागेको छ। सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्। Thanks for watching this video. See you tomorrow. Bye bye. Tomorrow or maybe after 5 p.m.